बोल्नु।
साथीहरू हेर्नुहोस्, गाउँघरमा जन्मेर हुर्केको मान्छे यस्तै उकाली ओह्राली गर्दै यस्तै चोया कलाउँदै हुर्केको। फेरि पनि धेरै वर्षपछि गाउँमा आएर फेरि यसरी चोया कलाउँदैछु। यो चाहिँ खेतबारीमा बार गर्नको लागि लगायत अरू काममा पनि आउँछ यो चाहिँ हैन। चोया भनेपछि तपाईँको डोको बुन्न, मान्डो बुन्न, हरेक कुरा गर्न आउँछ। मलाई चाहिँ चोया कलाउन मजाले चाहिँ आउँछ, काम गर्ने पहिलेदेखि गर्दै आएको। त्यही अहिले चाहिँ बाहिर बाहिर हिँड्ने यताउति गर्न थालेपछि, सहर बजार जान थालेपछि यिनी कुराहरू बिस्तारै बिस्तारै छोड्दै गयो, नभ्याउने पनि। अहिले चाहिँ यसो घरतिर आएको अनि अलिकति एक ठाउँ आवश्यक पऱ्यो चोया, त्यही भएर कलाउँदैछु। तपाईँहरूतिर यसलाई के भन्छन् चोयालाई, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। गाउँमा यसो यस्तो धुलो माटो होइन, खेतबारी उकाली ओह्राली गर्नुपर्छ। यो चाहिँ हाम्रो घर, त्यही होइन, म जन्मेको घर यहीँ हो, म हुर्केको यहीँ हो। पछि स्कुल पढ्दै जाँदाखेरि बजारतिर गइयो, त्यसले गर्दाखेरि यिनी कुराहरू छोड्दै छोड्दै गएँ। कमेन्टमा लेख्नु।